मान्छे बन्छु भन्ने दिन रात सपना, दिन हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुल्न नसक्नु माया हो, संसारलाई भुलेर उसैलाई चाहनु माया हो, सानो यो मनमा उसैलाई बसाउनु माया हो।
पढ्दा पढ्दैको अहिले 7मा पढ्दैछ। त्यो नाति 10.5 वर्षको मात्रै हुँदैछ मेरो नाति। यो नातिले सानैदेखि नै यस्ता अध्ययन गरेर जाँदाखेरि म बहुतै खुसी छु। अब म कति बाँचुला, धेरै नबाँचे पनि 1-2 वर्ष बाँचेछु भने पनि मेरो नातिको गीत रेकर्ड सुनेर भिडियो हेरेर नै मर्छु होला जस्तो लाग्छ।
दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ मिराकल अनलाइन टिभी र म छु सन्दीप सुब्बा योङहाङ र आज चाहिँ म फाल्गुनन्द 4 साबिक चिलिङदेनमा आइपुगेको छु र पछिल्लो समय चाहिँ तपाईँहरूलाई अवगतै छ राकेश सन्जेल जो चाहिँ 11 वर्षको हुनुहुन्छ, उहाँको घरमा चाहिँ आइपुगेका छौँ हामी र यो ब्याकग्राउन्डमा तपाईँहरूले घर देखिरहनु भएको छ जुन घर चाहिँ राकेश सन्जेलको रहेको छ र हामी उहाँको घर परिवारसँग कुराकानी गर्न र उहाँको बाबा मम्मीहरू सम्पूर्णसँग चाहिँ कुराकानी गर्न र उहाँलाई घरबाट चाहिँ कतिको सपोर्ट गर्छ त्यो विषयमा पनि आज हामी उहाँको परिवारहरूसँग चाहिँ अलिकति हामी आन्तरिक कुरा पनि गर्नेछौँ र तपाईँहरूलाई भाइको घर के कस्तो रहेको छ र फ्यामिलीहरू सबैजनासँग चाहिँ हामी तपाईँहरूलाई ग्यादरिङ पनि गराउनेछौँ भन्दै अब हामी लाग्छौँ भिडियोतर्फ। दर्शकवृन्द, फाइनल्ली रूपमा चाहिँ अब हामी राकेश सन्जेल भाइसँग चाहिँ गीत सङ्गीतको विषयमा चाहिँ हामी कुराकानी गर्न लागिरहेका छौँ र मिराकल अनलाइन टिभीमा राकेश भाइलाई चाहिँ म ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै गीत रेकर्ड गराएर पनि आइसक्नुभयो होइन, अनुभवहरू चाहिँ के कस्तो रह्यो त?
अनुभव राम्रै आयो।
अनि यसरी गीत गाउन थाल्नु भएको चाहिँ कति भएको थियो त?
म सानैदेखि गाउँथेँ अनि हिजो अस्ति मात्रै गीत रेकर्ड गरेको।
तपाईँ अब सानैदेखि गीत गाउनुहुन्थ्यो होइन, यो गीत गाउँछु म यसरी गाउँछु र गाउनुपर्छ भनेर चाहिँ हौसला चाहिँ कसरी मिल्यो त?
होस्,
हौसला मतलब कोबाट चाहिँ होइन, अलिकति दाईहरूले भाइहरूले कसैले दाई दिदीहरूले गाउँथे कि गाउँमा होइन, कसरी चाहिँ गाउने प्रयास चाहिँ गर्नुभयो त?
गाउनु हुँदैन थियो कसले पनि,
ए आफैले सुनेर गाउन थालेको।
आफैले सुनेर। हजुर,
अनि अहिले ठ्याक्कै कति वर्ष पुग्नुभयो?
11 वर्ष पुगेँ।
अनि कतिमा पढ्दै हुनुहुन्छ?
अहिले सातमा पढ्दैछु।
7मा। अनि स्कुलमा चाहिँ अब कतिको अब स्कुलमा जाँदै हुनुहुन्छ होइन, अब विद्यार्थी जीवन होइन, स्कुलमा चाहिँ कतिको अब ट्यालेन्ट हुनुहुन्छ त पढाइमा चाहिँ?
हजुर, स्कुलमा राम्रै छ।
ठिकै छ होइन।
हजुर,
अनि बाबा मम्मीहरू चाहिँ के गर्नुहुन्छ?
घाँस काट्नुहुन्छ अनि खेतमा जानुहुन्छ अनि त्यस्तै।
जस खेती किसानी होइन त।
हजुर,
अनि भर्खरै गीत रेकर्ड गराउनु भयो, यो चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ होइन कहिले चाहिँ हेर्न पाउँछन् होइन, सुन्न पाउँछन् त? अब भर्खरै
फुलपातीको दिन मेरो गीत चाहिँ फुलपाती भिडियो, दसैँको फुलपातीको दिन।
यही आउँदो दसैँ होइन, फुलपातीको दिन, फुलपातीको दिन चाहिँ रिलिज गर्नुहुन्छ होइन?
हजुर हजुर,
अनि अब फेरि पनि गीतहरू रेकर्ड गराउने कि कस्तो प्लानिङहरू चलिरहेछ त?
अब अलि पछि।
अलिक पछाडि गर्नुहुन्छ होइन?
हजुर।
अनि घरमा चाहिँ तपाईँको को को हुनुहुन्छ?
दाजु, दिदी, मम्मी, ड्याडी अनि म छु।
अनि तपाईँ पहिलोपटक झापामा जाँदाखेरि चाहिँ कोसँग जानुभयो त गीत रेकर्ड गराउन यहाँबाट?
आइन्द्र दाईसँग झापा गएको।
ए, अनि आइन्द्र दाईसँग चाहिँ कहिलेदेखिको चिनजान हो त?
3-4 महिना अगाडिदेखि।
3-4 महिना अगाडिदेखि चिनजान भएको थियो होइन?
हजुर।
अनि आइन्द्र नेम्बाङ चाहिँ उहाँ आफैमा पनि एउटा गायक हुनुहुन्छ होइन? उहाँले चाहिँ यसरी गाउने भनेर चाहिँ एउटा सिकाउनुहुन्छ कि के कस्तो सिकाइरहनु भएको छ?
सिकाइरहनु भएको छ, सिकाउनु भएको छ।
तपाईँले पनि सिकिरहनु भएको छ?
हजुर।
अनि हामी अब बसाइको पहिलो चरणमै चाहिँ तपाईँको आफ्नै मुखारबिन्दुबाट रेकर्ड भएको गीत चाहिँ होइन, सम्पूर्ण अब हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई चाहिँ हामी सुनाउँछौँ।
हजुर।
ओके,
हुन्छ हुन्छ। मेरो सानो दुनियाँ छ, सानै छ सपना। मेरो सानो दुनियाँ छ, सानै छ सपना। राम्रो मान्छे बन्छु भन्ने दिनरात जपना, दिनरात जपना। मेरो सानो दुनियाँ छ, सानै छ सपना। सबैसँग इमान्दार हुन सिक्नु पर्दो रहेछ। सबैसँग इमान्दार हुन सिक्नु पर्दो रहेछ। मायालु मानिस भई सबैसँग टिक्नु पर्दो रहेछ। मेरो सानो दुनियाँ छ, सानै छ सपना। भाग्य मेरो कस्तो होला थाहा छैन मलाई। भाग्य मेरो कस्तो होला थाहा छैन मलाई। राम्रो कर्म गरे राम्रै हुन्छ भन्ने भरोसा छ मलाई। मेरो सानो दुनियाँ छ, सानै छ सपना। मेरो सानो दुनियाँ छ, सानै छ सपना। राम्रो मान्छे बन्छु भन्ने दिनरात जपना। मेरो सानो दुनियाँ छ, सानै छ सपना। Thank you.
एकदमै मिठो गीत चाहिँ तपाईँले रेकर्ड गरिसक्नु भएको छ होइन? यो अब आउँदो फुलपातीमा रिलिज पनि हुँदैछ होइन?
हजुर,
कस्तो लागिरहेछ त यो गीतहरू रेकर्ड गरेर?
राम्रै लागिरहेछ,
जे होस् खुसी हुनुहुन्छ होइन?
खुसी छु।
अनि यो तपाईँले गाउनुभएको गीतको चाहिँ शब्द सङ्गीत चाहिँ कसले गरेको छ त?
शब्द मेरिहाङ थाक्लुङ अनि सङ्गीत आइन्द्र दाईले अनि स्वर मेरो।
हजुर, आइन्द्र नेम्बाङको चाहिँ सङ्गीत र कसको भन्नुभयो शब्द?
शब्द मेरिहाङ थाक्लुङ।
मेरिहाङ थाक्लुङको शब्दमा चाहिँ तपाईँले एउटा गाउने मौका पाउनुभयो होइन?
हजुर
जे होस् खुसी नै हुनुहुन्छ।
हजुर।
अब स्कुल पनि जाँदै हुनुहुन्छ कि छैन त अहिले?
अहिले छैन,
जे होस् पढाइहरू छैन अहिले स्कुलमा?
स्कुलमा छैन अहिले।
स्कुल अहिले बन्द छ।
हजुर।
ठिकै छ।
अब दसैँ पछाडि लाग्छ अरे।
दसैँ पछाडि जानुहुन्छ होइन?
हजुर।
अनि स्कुलको साथीहरू चाहिँ कतिको गीत गाउँछन् त तपाईँको? सँगैको मिल्ने साथीहरू?
स्कुलको सँगैको त होइन, तलको एउटा साथी छ सानो छ।
साथीहरू पनि गीत गाउँछ सँगसँगै होइन?
हजुर हजुर हजुर।
अनि तपाईँको स्कुलको मिल्ने साथी चाहिँ को को हुनुहुन्छ त?
अभिसन, अनिल अनि सन्देश, सन्जोग अनि अभिसन।
ठिकै छ। अब हामी फेरि तपाईँलाई मनपर्ने कलाकारहरू चाहिँ को को हुनुहुन्छ त हाम्रो नेपालको गायकहरू चाहिँ?
मनपर्ने
कसको गीत चाहिँ याद छ त?
मनिष, मनिष।
केरसिङहरू होइन?
हजुर।
अनि मनिषको गीत चाहिँ कुन चाहिँ सुन्नुभएको छ तपाईँले?
ओ प्रिय भन्ने, ओ प्रिय।
ल, सोही गीत फेरि हामी तपाईँको स्वरबाट पनि सुन्छौँ होइन, हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि सुनाउँछौँ। ओके।
ओ प्रिय, ओ प्रिय, ओ प्रिय, ओ प्रिय, ओ प्रिय, ओ प्रिय, सिमलको भुवा भई तिमी उड्दाखेरि हावामा नि सहारा म तिमीलाई नै दिन्छु। पवित्र पानी बनी तिमी बग्दाखेरि खोलाको किनारा भई म तिमीलाई नै छेक्छु। यो हाम्रो सहारा चाहिँदो नै रहेछ, मायाले नै संसार चलाउँदो रहेछ। ओ प्रिय, ओ प्रिय, ओ प्रिय, ओ प्रिय, ओ प्रिय, ओ प्रिय। Thank you.
वाह। अनि अशोक दर्जीको गीतहरू चाहिँ कतिको सुन्नुभएको छ?
अशोक दर्जीको सुनेको छु,
कुन चाहिँ गीत आउँछ अशोक दर्जीको?
मन बिनाको धन ठुलो भन्ने गीत
त्यो पनि सुनाउन है तपाईँको स्वरबाट।
हुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
अब मनिषको गीत पनि हामीले सुन्यौँ र अशोक दर्जीको गीत पनि सुन्यौँ। अशोक दर्जी र मनिषहरू जस्तै अब बन्छु, उनीहरू जस्तै अब गाएर चाहिँ यो हाम्रो नेपाली सङ्गीतलाई केही टेवा पुर्याउँछु भनेर नै अब यसरी गीत सङ्गीतमा लाग्नु भएको छ होला नि।
हजुर, त्यसरी नै।
अनि तपाईँले एउटा गीत रेकर्ड गराइसक्नु भएको छ। अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको कतिको माया पाउँछु भन्ने चाहिँ आशा लागिरहेछ त? अब जस्तै अब तपाईँको गीत रिलिज हुँदैछ होइन, अब साथ सपोर्टहरू मायाहरू होइन गरिदियोस् होइन, म पनि अब साथीहरू जस्तै हुन सकौँ भन्ने खालको छ।
हजुर, म पनि त्यस्तै हुँ।
ठिकै छ। अनि अब अरू अरू कलाकारहरूको चाहिँ कुन कुन गीतहरू चाहिँ आउँछ त तपाईँलाई? गीतहरू अरू अरू?
अरूको फुलको आँखामा आउँछ, अनि हजार जुनीसम्म, अनि मरेर गए नि, अनि तेरे नारेना।
ल, हामी हजार जुनीसम्म होइन यो गीत चाहिँ सुन्छौँ नि त।
हजुर हजुर। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म मिलन कहिले नहुने भो, कस्तो माया हो, हो हो, मिलन कहिले नहुने भो, कस्तो माया हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म। धन्यवाद।
वाउ, एकदमै पुरानो पुरानो गीतहरू पनि सुन्नुभएको रहेछ होइन, गाएर पनि सुनाइसक्नु भएको छ। जति पनि हाम्रो अहिले मिराकल अनलाइन टेलिभिजन र हाम्रो राकेश सन्जेल भाइलाई हेर्दै हुनुहुन्छ, जसरी मनिष केरसिङ भाइहरूलाई पनि जसरी तपाईँहरूले साथ सपोर्ट दिनुभएको थियो, त्यसै गरी हाम्रो राकेश सन्जेल भाइलाई पनि तपाईँहरूले त्यसरी नै सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, किनभने तपाईँहरूको साथ सपोर्टको एकदमै जरुरत छ भाइलाई। र केही गर्छु भनेर चाहिँ आँटिरहनु भएको छ, एकदमै राम्रो पनि स्वर रहेको छ, तपाईँहरूले पनि सुन्नु भएको छ। किनभने अहिले पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा पनि निकै नै चर्चा पाइरहनु भएको छ र साथ सपोर्टहरू पनि पाइरहनु भएको छ। तपाईँहरूलाई उहाँको स्वर के कस्तो लाग्छ, उहाँको गायकीपना कस्तो लाग्छ, सिक्दै हुनुहुन्छ, अहिले बच्चै हुनुहुन्छ, 11 वर्ष, भर्खरै 11 वर्षको हुनुहुन्छ। तपाईँहरूले साथ सपोर्ट गरिदिनु भयो भने अवश्य नेपाली गीत सङ्गीतमा चाहिँ एकदमै भोलिको दिनमा एउटा धरोहरा नै बन्न सफल हुनेछ हाम्रो राकेश भाइ। सो त्यसले गर्दाखेरि तपाईँहरूले साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला पनि भन्न चाहन्छु। र अब हामी कुन चाहिँ गीत सुन्छौँ त भाइ?
मरेर गए नि,
ओके,
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुल्न नसक्नु माया हो। संसारलाई भुलेर उसैलाई चाहनु माया हो, सानो यो मनमा उसैलाई बसाउनु माया हो। पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया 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 माया। मनको शक्ति जिउने आधार माया हो, आनन्दको सागर जीवनको श्रृङ्गार माया हो। प्रेमलाई छोडी अरूलाई नदेख्नु माया हो, आफैलाई बिर्सेर मन सुम्पिनु माया हो। जान्नेलाई माया अमृत माया, बुझ्नेलाई माया सागर माया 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 माया। धन्यवाद।
अनि एउटा माया प्रेमको गीत हामीले सुन्यौँ होइन। तपाईँले चाहिँ कसैलाई माया गर्नु भएको छ कि छैन त अहिलेसम्म?
छैन।
स्कुलमा कोही त होलान्
छैन।
कि बाबा मम्मीहरू दादा दिदीहरूको छेउमा चाहिँ होइन कि अलिकति कुरा लुकाएको त होइन नि?
होइन।
त्यस्तो छैन है।
हजुर।
अनि स्कुलमा अब क्लास फ्रेन्डहरू कोही मन परेकाहरू चाहिँ छन् कि छैनन् त?
छैन। छैन।
एकदमै सोझो हो त राकेश सन्जेल
हजुर।
है। अब हामीले अब गीतहरू पनि सुन्यौँ होइन, सम्पूर्ण दर्शकहरूलाई पनि सुनाइसकेका छौँ। र राकेश भाइले अब अन्त्यमा चाहिँ जति पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो गीतलाई माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला र अझ यो गीतभन्दा राम्रो गीत ल्याएर आउने प्रयास गर्छु। धन्यवाद।
उहाँलाई अघि पनि मैले भनिसकेँ, हामीले उहाँकै घरमा भाइकै घरमा आएर चाहिँ केही कुराहरू उहाँको विषयमा चाहिँ हामीले तपाईँहरू समक्ष चाहिँ उहाँको केही गीतहरूको बारेमा र उहाँको स्वर पनि हामीले प्रत्यक्ष रूपमा सुन्ने मौका पनि पायौँ र तपाईँहरूले पनि सुनिसक्नु भएको छ। के कस्तो लाग्छ तपाईँहरूले पनि एकदमै यो भिडियोलाई अन्त्यसम्म हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला। र उहाँको अहिले बच्चै हुनुहुन्छ, कस्तो गाउनुहुन्छ त्यो पनि अब केही त्रुटिहरू भएमा पनि कमेन्ट मार्फत यस्तो गर्नुपर्छ, उहाँलाई पनि सल्लाह सुझाव दिनुहोस् होइन। र कमेन्ट मार्फत चाहिँ सल्लाह सुझाव दिनुभयो भने भाइलाई पनि अलिकति अगाडि बढ्ने हौसला मिल्छ। सो त्यसले गर्दाखेरि चाहिँ यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ताकि भाइलाई पनि अरूलाई जसरी माया गरिदिनु भएको छ त्यसै गरी माया गरिदिनु भयो भने भोलिको दिनमा एउटा अब्बल यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ हाम्रो नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ एकदमै अब्बल व्यक्ति बन्न सफल हुनेछ भाइ पनि भन्न चाहन्छु। र आजको बसाइमा चाहिँ हामीले एउटा गाउँघरमा लुकेको प्रतिभा नै भन्नुपर्छ उहाँको प्रतिभालाई चाहिँ, किनभने यो चिलिङदेन को ठाउँमा जन्मेर एउटा पाखा पखेरामा चाहिँ जन्मेर केही गीत सङ्गीतको नलेज नभए तापनि एउटा अडियो सुनेर चाहिँ यतिको गाउनु भनेको सानोतिनो कुरा, रेला कुरा पनि होइन। सो त्यसले गर्दाखेरि पहिला गीत सङ्गीतहरू पनि सिक्नु भएको छ त? छैन नि?
सिकेको छुइनँ।
अब जे होस् पछिल्लो समय चाहिँ अब पछाडि पढाइसँगै गीत सङ्गीतहरू पनि सिक्नुहुन्छ होला नि होइन?
हजुर सिक्छु। अहिले चाहिँ ऐन्द्र दाइसँग सिक्दैछु।
ए ठिकै छ। अब पढाइ सँगसँगै यो गीत सङ्गीत क्षेत्रलाई पनि पछि गएर छोड्नुहुन्न नि?
छोड्दिनँ, छोड्नु त।
पछि गएर चाहिँ एउटा ठुलो गायक बन्ने सपना होइन त राकेश सन्जेल भाइको?
हजुर।
अब पछाडि एउटा चर्चित होइन, अब एउटा चर्चा परिचर्चा केरसिङहरू होइन,
हजुर।
अनि मनिषको गीत चाहिँ कुन चाहिँ सुन्नुभएको छ तपाईँले?
ओ प्रिय भन्ने, ओ प्रिय,
ल सोही गीत फेरि हामी तपाईँको स्वरबाट पनि सुन्छौँ होइन, हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि सुनाउँछौँ। ओके।
ओ प्रिय, ओ प्रिय, ओ प्रिय, ओ प्रिय, ओ प्रिय, ओ प्रिय, सिमलको भुवा भई तिमी उड्दाखेरि हावामा नि सहारा म तिमीलाई नै दिन्छु। पवित्र पानी बनी तिमी बग्दाखेरि खोलाको किनारा भई म तिमीलाई नै छेक्छु। यो हाम्रो
साथीहरू चाहिँ कतिको गीत गाउँछन् त तपाईँको सँगैको मिल्ने साथीहरू?
स्कुलको सँगैको त होइन, तलको एउटा साथी छ सानो चाहिँ।
साथीहरू पनि गीत गाउँछ सँगसँगै होइन?
हजुर हजुर हजुर।
अनि तपाईँको स्कुलको मिल्ने साथी चाहिँ को को हुनुहुन्छ त?
अभिसान, अनिल अनि सन्देश, सन्जोग अनि अभिसन।
ठिकै छ। अब हामी फेरि तपाईँलाई मनपर्ने कलाकारहरू चाहिँ को को हुनुहुन्छ त हाम्रो नेपालको गायकहरू चाहिँ?
Thank you.
वाह। अनि अशोक दर्जीको गीतहरू चाहिँ कतिको सुन्नु भएको छ?
अशोक दार्जीको सुनेको छु,
कुन चाहिँ गीत आउँछ अशोक दर्जीको?
मन बिनाको धन ठुलो भन्ने गीत
त्यो पनि सुनाउन है तपाईँको स्वरबाट।
हुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
अब मनिषको गीत पनि हामीले सुन्यौँ र अशोक दर्जीको गीत पनि सुन्यौँ। अशोक दर्जी र मनिषहरू जस्तै अब बन्छु, उनीहरू जस्तै अब गाएर चाहिँ यो हाम्रो नेपाली सङ्गीतलाई केही टेवा पुर्याउँछु भनेर नै अब यसरी गीत सङ्गीतमा लाग्नु भएको छ होला नि।
हजुर, त्यसरी नै।
अनि तपाईँले एउटा गीत रेकर्ड गराइसक्नु भएको छ। अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको कतिको माया पाउँछु भन्ने चाहिँ आशा लागिरहेछ त?
हजार जुनीसम्म। धन्यवाद।
वाह, एकदमै पुरानो पुरानो गीतहरू पनि सुन्नुभएको रहेछ होइन, गाएर पनि सुनाइसक्नु भएको छ। जति पनि हाम्रो अहिले मिराकल अनलाइन टेलिभिजन र हाम्रो राकेश सन्जेल भाइलाई हेर्दै हुनुहुन्छ, जसरी मनिष केरसिङ भाइहरूलाई पनि जसरी तपाईँहरूले साथ सपोर्ट दिनुभएको थियो, त्यसै गरी हाम्रो राकेश सन्जेल भाइलाई पनि तपाईँहरूले त्यसरी नै सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, किनभने तपाईँहरूको साथ सपोर्टको एकदमै जरुरत छ भाइलाई। र केही गर्छु भनेर चाहिँ आँटिरहनु भएको छ, एकदमै राम्रो पनि स्वर रहेको छ, तपाईँहरूले पनि सुन्नु भएको छ। किनभने अहिले पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा पनि निकै नै चर्चा पाइरहनु भएको छ र साथ सपोर्टहरू पनि पाइरहनु भएको छ। तपाईँहरूलाई उहाँको स्वर के कस्तो लाग्छ, उहाँको गायकीपना कस्तो लाग्छ, सिक्दै हुनुहुन्छ, अहिले बच्चै हुनुहुन्छ, 11 वर्ष, भर्खरै 11 वर्षको हुनुहुन्छ। तपाईँहरूले साथ सपोर्ट गरिदिनु भयो भने अवश्य नेपाली गीत सङ्गीतमा चाहिँ एकदमै भोलिको दिनमा एउटा धरोहरा नै बन्न सफल हुनेछ हाम्रो राकेश भाइ। सो त्यसले गर्दाखेरि तपाईँहरूले साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला पनि भन्न चाहन्छु। र अब हामी कुन चाहिँ गीत सुन्छौँ त भाइ?
मरेर गए नि,
ओके।
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुल्न नसक्नु माया हो, संसारलाई भुलेर उसैलाई चाहनु माया हो, सानो यो मनमा उसैलाई बसाउनु माया हो, पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया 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 माया। मनको शक्ति जिउने आधार माया हो, छोडी अरूलाई नदेख्नु माया हो। सानो यो मनमा उसलाई बसाउनु माया हो। पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया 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 माया। मनको शक्ति जिउने आधार माया हो। आनन्दको सागर जीवनको श्रृङ्गार माया हो। प्रेमलाई छोडी अरूलाई नदेख्नु माया हो। आफैलाई बिर्सेर मनै सुम्पिनु माया हो। जान्नेलाई माया अमृत माया, बुझ्नेलाई माया सागर माया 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 माया। धन्यवाद।
अनि एउटा माया प्रेमको गीत हामीले सुन्यौँ होइन, तपाईँले चाहिँ कसैलाई माया गर्नुभएको छ कि छैन त अहिलेसम्म?
छैन।
स्कुलमा कोही त होलान्
छैन।
कि बाबा मम्मीहरू दादा दिदीहरूको छेउमा चाहिँ होइन, कि अलिकति कुरा लुकाएको त होइन नि?
होइन।
त्यस्तो छैन है।
हजुर।
अनि स्कुलमा अब क्लास फ्रेन्डहरू कोही मन परेकाहरू चाहिँ छन् कि छैनन् त?
छैन। छैन।
एकदमै सोझो हो त राकेश सन्जेल
हजुर।
है। अब हामीले अब गीतहरू पनि सुन्यौँ होइन, सम्पूर्ण दर्शकहरूलाई पनि सुनाइसकेका छौँ र राकेश भाइले अब अन्त्यमा चाहिँ जति पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो गीतलाई माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला र अझ यो गीतभन्दा राम्रो गीत ल्याएर आउने प्रयास गर्छु। धन्यवाद।
उहाँलाई अघि पनि मैले भनिसकेँ, हामीले उहाँकै घरमा भाइकै घरमा आएर चाहिँ केही कुराहरू उहाँको विषयमा चाहिँ हामीले तपाईँहरू समक्ष चाहिँ उहाँको केही गीतहरूको बारेमा र उहाँको स्वर पनि हामीले प्रत्यक्ष रूपमा सुन्ने मौका पनि पायौँ र तपाईँहरूले पनि सुनिसक्नु भएको छ। के कस्तो लाग्छ तपाईँहरूले पनि एकदमै यो भिडियोलाई अन्त्यसम्म हेरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला। र उहाँको अहिले बच्चै हुनुहुन्छ, कस्तो गाउनुहुन्छ त्यो पनि अब केही त्रुटिहरू भएमा पनि कमेन्ट मार्फत यस्तो गर्नुपर्छ, उहाँलाई पनि सल्लाह सुझाव दिनुहोस् होइन। र कमेन्ट मार्फत चाहिँ सल्लाह सुझाव दिनुभयो भने भाइलाई पनि अलिकति अगाडि बढ्ने हौसला मिल्छ। सो त्यसले गर्दाखेरि चाहिँ यो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि भाइलाई पनि अरूलाई जसरी माया गरिदिनु भएको छ त्यसै गरी माया गरिदिनु भयो भने भोलिको दिनमा एउटा अब्बल यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ हाम्रो नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ एकदमै अब्बल व्यक्ति बन्न सफल हुनेछ भाइ पनि भन्न चाहन्छु। र आजको बसाइमा चाहिँ हामीले एउटा गाउँघरमा लुकेको प्रतिभा नै भन्नुपर्छ उहाँको प्रतिभालाई चाहिँ, किनभने यो चिलिङदेन को ठाउँमा जन्मेर एउटा पाखा पखेरामा चाहिँ जन्मेर केही गीत सङ्गीतको नलेज नभए तापनि एउटा अडियो सुनेर चाहिँ यतिको गाउनु भनेको सानोतिनो कुरा, रेला कुरा पनि होइन। सो त्यसले गर्दाखेरि पहिला गीत सङ्गीतहरू पनि सिक्नु भएको छ त? छैन नि?
सिकेको छुइनँ।
अब जे होस् पछिल्लो समय चाहिँ अब पछाडि पढाइसँगै गीत सङ्गीतहरू पनि सिक्नुहुन्छ होला नि होइन?
हजुर सिक्छु। अहिले चाहिँ ऐन्द्र दाईसँग सिक्दैछु।
ए ठिकै छ। अब पढाइ सँगसँगै यो गीत सङ्गीत क्षेत्रलाई पनि पछि गएर छोड्नुहुन्न नि?
छोड्दिनँ, छोड्नु त।
पछि गएर चाहिँ एउटा ठुलो गायक बन्ने सपना होइन त राकेश सन्जेल भाइको?
हजुर।
दर्शकवृन्द, आज हामी राकेश सन्जेलको घरमा आएर चाहिँ उहाँको परिवारहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ र तपाईँहरूलाई आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला कमेन्ट मार्फत। र राकेश सन्जेल भाइ जो चाहिँ 11 वर्षको हुनुहुन्छ, जसलाई चाहिँ सङ्गीतको बारेमा त्यति नलेज पनि छैन, उहाँलाई जसरी अगाडि जति भाइहरू हुनुहुन्थ्यो होइन, भाइरल भएका भाइहरू, त्यसै गरी मनिष केरसिङ जस्ता भाइहरूलाई तपाईँहरूले कसरी साथ सपोर्ट दिनुभएको थियो, माया गर्नुभएको थियो, त्यसरी नै हाम्रो 11 वर्षीय राकेश सन्जेल भाइलाई पनि त्यसरी नै माया गरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको साथ सपोर्ट र मायाको एकदमै भाइलाई खाँचो रहेको छ। सो त्यसले गर्दाखेरि एकदमै यो भिडियोलाई चाहिँ तपाईँहरूले हेरेर चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। र म अन्त्यमा सन्दीप सुब्बा योङहाङको साथमा आएन्द्र नेम्बाङ जो अहिले मलाई सपोर्ट गरिरहनु भएको छ, क्यामेरा म्यान भएर चाहिँ आजको मेरो क्यामेरामा हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आएन्द्र नेम्बाङ जो पनि गायक हुनुहुन्छ, उहाँलाई पनि सपोर्ट गरिदिनुहोस् होइन। उहाँले गर्दाखेरि आज म राकेश सन्जेल भाइको घरमा चाहिँ आज उपस्थित हुन सफल भएँ पनि भन्न चाहन्छु। र आजको बसाइबाट म सन्दीप सुब्बा योङहाङ पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।